अरूहरू तयार भएर अरूहरू तयार भएको प्रचार गरेर हुँदैन। संसारभरि लेफ्ट आन्दोलनमा एउटा गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषयवस्तु चाहिँ यो हो। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने अरूहरूको सन्दर्भवश, प्रसङ्गवश वैचारिक र सैद्धान्तिक छलफल गर्दा त्यो विषयवस्तु आउँछ, हामी छुन्छौँ नै। तर मुख्य विषयवस्तु चाहिँ अनि अरूहरूको आलोचना गर्ने, अरूहरूको खण्डन गर्ने, अरूहरूको गाली गर्ने, आफूले चाहिँ के पनि गर्नु नपर्ने तरिकाले हामीलाई कहीँ पनि लाँदैन भन्ने मेरो बुझाइ छ। दोस्रो कुरो, त्यसैसँग दोस्रो कुरो चाहिँ मान्छेहरू भित्रका अपोजिसनहरू, चाहे त्यो पार्टीभित्रको अपोजिसन होस्, चाहे पार्टीभित्रका नेता कार्यकर्ताहरूको अपोजिसन चाहिँ के हुन्छ भने यस्ता विषयवस्तुहरू मसिनो गरी हेर्नुपर्छ, छलफल गर्नुपर्छ। म मानव काङ्ग्रेस पार्टीको सदस्य भएँ, म चाहिँ सबै खराब, मानव म चाहिँ कम्युनिस्ट पार्टीको सदस्य भएँ, यो चाहिँ सबै राम्रो, यो पनि हुँदैन। दृष्टिकोणका हिसाबले हामी एउटा आलोचना गरौँला, किनभने एउटा वर्गको प्रतिनिधित्व गर्ने हुनाले त्यो जरुर हुन्छ नै, त्यो मेजर विषयवस्तु बनाउन सकिन्छ। तर आज हामीले त्योभन्दा अझ तल गएर हेर्नुपर्ने कुरो के छ भने कम्युनिस्ट पार्टीकै नाममा, युद्धकै नाममा, परिवर्तनकै नाममा, वैज्ञानिक समाजवादकै नाममा रातारात त मान्छेहरू त मालामाल भइराखेका छन् त, यो विषयवस्तु चाहिँ कहाँबाट हो हामीले करेक्सनको सुरुवात गर्ने? यो त देखिएकै छ, यो कसैले मानोस् या नमानोस् पब्लिकले चाहिँ देखाएको छ। के पब्लिकले देखाएको छ, के अनुसन्धान विभागले देखाएको छ भन्छु मैले, यो दुईटाले देखाएको छ, हैन। त्यसो भएको हुनाले मेरो विचारमा हामी जे कुरो भन्दै गर्छौँ वैचारिक हिसाबले या सांस्कृतिक हिसाबले या शहीद बेपत्ता योद्धाहरूको चाहिँ सपना मर्मत हिसाबले त्यो स्वयं त्यो भन्ने व्यक्तिभित्र चाहिँ के विषयवस्तु सङ्गठित छ भन्ने कुरो पनि अर्को मानक बनाउनुपर्छ। मैले राख्न खोजेको एउटा यो विषयवस्तु। मैले अन्तिम विषयवस्तु राख्छु। जनयुद्धमा शहादत प्राप्त गर्ने या बेपत्ता योद्धाहरूको बारेमा चाहिँ दुईटा कोणबाट यो यसको बारेमा नकारात्मक टिप्पणी भएको छ या आक्रमण भएको छ भन्न पनि सकिन्छ। एउटा स्वयं त्यो आन्दोलनको नेतृत्व गर्ने मूल पक्ष अलिकति डेभिएट भयो, स्वतः आक्रमण भइहाल्छ, एउटा यो पक्ष हो। दोस्रो, हिजोदेखि त्यो आन्दोलनलाई विरोध गर्ने सनातनी एउटा वर्ग थियो, त्यसले जहिले पनि विरोध गर्छ। यो दुईटा विषयवस्तु एकै ठाउँमा भयो। अब एकै ठाउँमा भइसकेपछि के बढी विरोध भएको म देख्छु। त्यसो भएको हुनाले पछिल्लोचोटि जनयुद्धमा शहादत प्राप्त गर्ने साथीहरूको मूल्याङ्कन गर्ने सन्दर्भमा अथवा योगदानहरूमा संस्थाकरण गर्ने सन्दर्भमा चाहिँ यो कसरी भइराखेको छ भने माओवादीहरूले चाहिँ 17,000 को हत्या गरे भनेर विषयवस्तु उठाइराखेको म धेरै सुन्छु मैले। अनि गम्भीरतापूर्वक त्यो विषयवस्तु कसले भन्यो, कसरी भन्यो भनेर पनि हेर्छु मैले। त्यसो गर्ने हो भने नेपाली समाजमा त लगभग नेपाली समाजका सबै आयामहरू मैले यो कोणबाट चोखो देख्थेँ। त्यसो भने हामीले नेपाली समाजलाई के भाष्य निर्माण गर्न खोजेका हौँ र के दिन खोजेका छौँ भन्ने कुरो चाहिँ गम्भीरतापूर्वक, चाहे त्यो राजनीतिक तहमा होस्, चाहे त्यो प्रशासनिक क्षेत्रमा होस्, चाहे सामाजिक तहमा होस्, त्यो हामीले एउटा छलफल गर्न जरुरी म ठान्छु। आखिर फागुन 14 गते दिलबहादुरलाई मारेको त माओवादीले हो र? माओवादीले जनयुद्ध नथाले भए मर्थेन भन्ने तर्क पनि सुने मैले। त्यसो हो भने थिरबम मल्ललाई 7 सालको माघ 27 गते वीरगञ्जमा काङ्ग्रेसले मारे हो? प्रश्न त त्यसरी नै त आउँछ त, त्यसरी नै उठ्छ। अब या त्यहाँनिर तपाईँको चाहिँ वीरगञ्जकोमा चलेको अथवा 2007 सालमा चलेको चाहिँ तपाईँको 2 महिनाको सशस्त्र विद्रोहमा झन्डै 100 जनाभन्दा बढी त्यति बेला मुक्ति सेनाका मान्छेहरू मारिएका छन्, त्यो सबै काङ्ग्रेसको कारणले मारिया हुन् भन्ने निष्कर्ष निकाल्ने हो भने राणा विरोधी आन्दोलनप्रति अन्याय हुँदैन? अझ त्यसो भन्ने हो भने त प्रशासन पनि यसमा जोडिएकै छ, सुरक्षा फौज पनि जम्मै यसमा जोडिएकै छ, राजनीतिक पार्टीहरू पनि सबै यसमा जोडिएका छन्। यो सबै हत्याराहरूको चाहिँ केन्द्रीकरण अथवा चाहिँ बस्ने ठाउँ हो त नेपाल? बहुत गजबको तर्क सुन्छु मैले नेपाली चाहिँ समाजमा या राजनीतिमा या राजनीतिक विश्लेषणमा। त्यसो भएको हुनाले मैले यहाँ राख्न खोजेको कुरो के हो भन्दा आखिर इतिहासमा सुरुदेखि आजसम्म म त्यसको लामो चाहिँ फेरेस्त भन्न चाहन्न, आन्दोलनहरूमा, क्रान्तिहरूमा, परिवर्तनहरूमा रगत बगेको छ, ज्यान गएको छ, शहादत भएको छ, बेपत्ता भएका छन्। त्यो प्रक्रिया, त्यो मूल्यलाई चाहिँ त्यसको नेतृत्व गर्ने मुख्य विचारले, मुख्य चाहिँ दृष्टिकोणले, मुख्य राजनीतिक शक्तिले चाहिँ इमान्दारितापूर्वक अगाडि बढाइ बढाएन भनेर हेर्ने मानक त्यसलाई बनाउनुपर्छ। होइन भने त सबैको चाहिँ तपाईँको चाहिँ चिहान खोतालिन थाल्छ। काङ्ग्रेस पनि हत्यारा, त्यत्रो मान्छे मारे, टिमुरबोटेमा 36 जना मान्छे मरे, बझाङमा 26 जना मान्छे मरे, होइन? तपाईँको चाहिँ तीन तीनचोटि सशस्त्र आन्दोलनको नेतृत्व गरेको छ, एमाले पनि हत्यारा, होइन? तपाईँको चाहिँ त्यत्रो चाहिँ झापामा मान्छे मारिएको छ, सुखानीको चाहिँ जङ्गलमा मारिया मान्छे पनि एमाले मारेको, रत्नमान दोवाला पनि एमाले मारेको। निष्कर्ष त यही आउँछ नि त। या तपाईँको छिन्ताङ र चाहिँ पिस्करमा पनि एमाले मारेको, यो निष्कर्षै आउँछ। माओवादी पनि हत्यारा, पुलिस पनि हत्यारा, सेना पनि हत्यारा, प्रशासन पनि हत्यारा, सबै हत्यारा भयो त। अब यसरी नै हो त समाज अगाडि जाने, यसरी नै हो त राजनीतिक परिवर्तन हुने, यसरी नै हो त संसारमा चाहिँ तपाईँको दासहरूको विरुद्ध दासहरूले विद्रोह गर्दा समाज अगाडि बढेको, या सामन्तवादका विरुद्ध पुँजीपतिहरूले पुँजीवादी क्रान्ति गर्दा त्यस्तै हत्याको चाहिँ तपाईँको पगरी लगाएर हो त भन्ने विषयवस्तु चाहिँ नेपाली समाजमा बहस नकारात्मक दिशातिर गयो। मैले यसको अर्थ हत्या हुने ठिक थियो भन्ने कुरो गर्ने त्यसलाई पुष्टि गर्न खोजेको होइन। मैले अघि नै भने त्यो त सचेततापूर्वक सहभागी भएको तब्का हो कि मेरो ज्यान सबभन्दा प्रिय हो, त्योभन्दा पनि महत्त्वपूर्ण चिज प्राप्त हुन्छ भने मेरो ज्यान त्यागिदिन्छु भन्ने विषयवस्तुलाई हामीले शहीद भने हो नि, बेपत्ता भने हो नि। त्यसो भएको हुनाले समाज अगाडि बढ्ने क्रममा, समाजको विकासलाई अगाडि बढाउने क्रममा त्यहाँ युद्ध हुन्छ, लडाइँ हुन्छ, ज्यानहरूको चाहिँ अब जान्छ, हामी त्यसलाई शहादत भन्छौँ, होइन? पक्ष र विपक्षमा लाग्दा दुवैतिर क्षति हुन्छ। त्यसलाई त्यस पछाडिको राज्यले कसरी समेट्छ भन्ने विषयवस्तु चाहिँ अर्को पक्ष हो। त्यस पछाडि राज्यले ठिक ढङ्गबाट सम्बोधन गर्न नसक्दा यो विषयवस्तु किचलिराखेको छ। त्यसो भएको हुनाले हामीले राज्यलाई जिम्मेवार बनाऊँ, पूर्वाग्रही नबनाऊँ। राजनीतिक पार्टीहरू पूर्वाग्रही भए, राजनीतिक पार्टीका नेताहरूले के बोल्ने र के नबोल्ने कुनै ठेगान भएन, त्यो बोलेको चिजको मूल्य के हो र अवमूल्यन के हो कुनै ठेगान भएन। त्यो समस्या हो हाम्रोमा। त्यसो भएको हुनाले 10 वर्षमा हामीले जे उपलब्धि गऱ्यौँ शहीदहरूको बलिदानको जगबाट, यो बेपत्ता योद्धाहरूको चाहिँ त्यो चाहिँ योगदानको जगबाट यो प्राप्त भएको हो भन्ने विषयवस्तु इमान्दारतापूर्वक यसलाई आत्मसातीकरण गर्ने र राज्यमा रहेका चाहिँ निकायहरूले यसलाई कार्यान्वयनको विषयवस्तु बनाएर अगाडि लिएर जाने विषयवस्तु हाम्रो साझा विषयवस्तु बनाउनुपर्छ जस्तो लाग्छ मलाई। यति भयो भने मेरो विचारमा शहीदहरूको सम्मान पनि हुन्छ, बेपत्ता योद्धाहरूको बारेमा सार्वजनिक गर्ने वातावरण बन्छ। तपाईँले बनाउनु भएको दुईटा नाराप्रति मेरो ऐक्यबद्धता छ। अस्ति भर्खर सम्पन्न भएको हाम्रो महाधिवेशनमा यो विषयवस्तु पनि समेटेर हामीले छलफल गरेका छौँ, आलोचना भएको छ। आलोचना मात्र होइन, गम्भीर प्रकृतिको आलोचना पनि भएको छ। र यदि हामीले यो विषयवस्तुलाई सम्बोधन गर्न सकेनौँ भने सबभन्दा पहिला जेल जाने, सबभन्दा पहिला मुद्दा खेप्ने, सबभन्दा पहिला अन्तर्राष्ट्रिय चाहिँ अदालत पनि जाने भयो भने कोबाट सुरुवात हुनुपर्छ, त्यो हिसाब किताब पनि यहीँबाट गरेर जाउँ भन्ने सम्बन्धको जुन छलफल भएको छ। तपाईँले जसरी छलफल गर्नुहुन्छ अर्को पार्टीले त्यसरी त छलफल गर्दैन नि, नत्र दुईवटा पार्टी त किन हुन्थ्यो त हुँदैन नि, होइन? तेस्रो पार्टीले पनि त्यसरी गर्दैन। त्यसो भएको हुनाले छलफल भएको छ, तर छलफललाई नाभिदेखि बोल्ने भन्छ क्या, घाँटीदेखि त सबै मान्छे बोल्छन्, त्यो सामान्य कुरो हुन्छ, नाभिदेखि बोल्छ बोल्दैन भन्ने विषयवस्तु चाहिँ हाम्रो परीक्षाको विषयवस्तु। म चाहिँ आशा गर्छु नाभिदेखि बोलौँ सबै, घाँटीदेखि बोलेर समस्या समाधान हुँदैन। धन्यवाद।
धन्यवाद तपाईँ लेखनाथ न्यौपानेलाई। उहाँ